एसएलसी उत्तीर्ण मदन। नाम मदन अधिकारी, ठेगाना होक्लाबारी मोरङ, विद्यालय श्री होक्लाबारी उच्च माध्यमिक विद्यालय। उत्कृष्ट नतिजाका साथ एसएलसी उत्तीर्ण। आज बिहानको पत्रिकामा छापिएको यो नाम र ठेगानालाई पछ्याउँदै जाने हो भने एउटा मधेसको कुनामा त्यही मानिस भेला पर्छ जो आज भोलि दैनिक पत्रिकाको हेडलाइन, स्थानीय समाचारको विषयवस्तु र हरेक मानिसको गफको शीर्षक हुने गरेको छ, मदन अधिकारी। उही मदन अधिकारी, हरेकको मुखमा झुन्डेको नाम, छरछिमेकका लागि छोराछोरीलाई देखाउने उत्तम उदाहरण, छोराछोरी विद्यार्थीका लागि प्रेरणाको स्रोत र विद्यालयको लागि उत्कृष्ट विद्यार्थीको नाम बनेर प्रख्यात छ मदन आज समस्त जिल्लाभर। मैले नि यदा कदा सुनेको 85% ल्यायो रे उसले एसएलसीमा। म चाहिँ विवेकशील भनौँ या ईर्ष्यालु, खिस्स हाँसिदिएँ उसको त्यो 85% बन्ने सुनेर। उसले त सामाजिक अध्ययनमा 85 अङ्क ल्याएको रे, तर 85 अङ्क ल्याउने मदनकै जेठी भाउजूको सादा कपीका पानाहरू जस्ता शरीरमा हरेक बिहान बेलुकी उसैको दाजुद्वारा अनगिन्ती निला डामका रेखाहरू खोलिन्छन् दाइजो नल्याएको न्युमा। 85 अङ्क ल्याउने मदनकै कान्छी बहिनी जो कक्षा 6 मा मात्रै पढ्दैछ, आजभोलि विद्यालयको प्राङ्गणमा नभएर ठुल्ठुला घाँसका बोरामुनि थिचिएकी भेटिन्छ। मैले नि यदा कदा सुनेको जनसङ्ख्या तथा स्वास्थ्य शिक्षामा त उसले 75 अङ्क ल्यायो अरे, तर जनसङ्ख्या तथा स्वास्थ्य शिक्षामा 75 अङ्क ल्याउने मदनकै जेठा दाजुले छोरा पाउने आशामा 6वटी छोरी जन्माइसकेका छन्। अनि उसकै साइला दाजु तीन पानीका बोतलहरू चढाएर कहिले होसमा भेटिँदैनन्। यी विविध अङ्क र पूर्णाङ्कहरूको विश्लेषण गर्दै जाँदा गर्दै जाँदा म फेरि एकचोटि फिस्स हाँसेँ अनि आफूले आफूलाई प्रश्न गरेँ, के अर्थ त्यो तिम्रो 85%को जबसम्म तिमी आफ्नै भाउजूको शरीरमा कोरिएको ती अनगिन्ती निला ढामका रेखाहरू मेट्न सक्दैनौ भने तिम्रो त्यो जनसङ्ख्या तथा स्वास्थ्य शिक्षाको अङ्क सिर्फ अङ्कमै सीमित रहनेछ, तिम्रो त्यो सामाजिक अध्ययनको अङ्क सिर्फ अङ्कमै सीमित रहनेछ। के अर्थ तिमीले जनसङ्ख्या तथा स्वास्थ्य शिक्षामा ल्याएको 75 अङ्कको जबसम्म तिमी आफ्नै दाजुलाई छोराछोरी एकै हुन् भनी छुट्याउन सक्दैनौ भनेर आफ्नो साइला दाजुको हातबाट र दिमागबाट तीन पानीका बोतलहरू कतै टाढा मिल्काउन सक्दैनौ भने अर्थहीन छ तिम्रो पूर्णाङ्क, खोक्रो छ तिम्रो ज्ञान। मदन जस्ता विद्यार्थीहरूको ज्ञानभन्दा त मेरो गाउँको माइला सतारको हँस्या बेस। ज्ञानको धर्म हो समाजको विकृति र विसङ्गतिको मलमा उब्जेको घाँसलाई जरैदेखि काट्ने, तर न त ती घाँसहरूलाई मदन जस्ता विद्यार्थीहरूको ज्ञानले काट्न सक्यो, न त समाजलाई विकृति र विसङ्गतिको बाट सफा गर्ने। बरु माइला सतारको दाजुको हँस्याले आफ्नो धर्म आफै अझै छोडेको छैन। बुढो र कत्लै कत्लाको शरीर बोकेको त्यो हँस्याले अझै लामा लामा घाँसहरू काटिरहेको छ। तर म त्यो दिन तिम्रो ज्ञानको अगाडि कदापि हाँस्ने छुइनँ मदन, जुन दिन तिमी प्रवासको जीवन बिताइरहेको वीरे दाई र साइली भाउजूको कान्छो छोरो हर्के जो कुलतको दलदलमा निरन्तर भाँसिँदै गइरहेको छ, उसलाई त्यो दलदलबाट निकाल्ने तिमी झिनो प्रयास मात्र गर्नेछौ। अनि पारी कोचिनी खोलाको तीरमा बस्ने सतार दाजुका छोराछोरी जो गरिबी र अशिक्षाको भोगले गरिरहेका छन्, तिनीहरूलाई तिमी जुन दिन निकाल्ने प्रयास गर्नेछौ, म त्यो दिन तिम्रो ज्ञानको अगाडि पक्कै झुक्नेछु।